साँच्चै त्यो कृष्णले गल्ती स्वीकारी त?
जगल्टाएर दुई चार झापड हान्दा पनि चियामा खुर्सानीको धुलो मैले हालेको हो भनेर भन्दिन त।
हो, मैले हजुरको आँखामा आँसु देख्न नसकेर हजुरलाई साथ दिएर गल्ती गरेँ। अञ्जलीको पीडा देख्न नसकेर मैले आफ्नो पति जोसँग सँगै जिउने सँगै मर्ने कसम खाएको थिएँ। उहाँलाई अञ्जलीको जिम्मा लगाएर गल्ती गरेँ।
हो, यो सब मैले गरेको। अञ्जलीको पेटको बच्चा मार्न र तँलाई फसाएर घरबाट निकाल्न।
तँसँग जरुरी कुरा गर्नु छ, त्यसैले फोन गरेको।
तर मलाई तँसँग केही कुरा गर्नु छैन।
अनि त्यही बच्चाको मायाले पनि घरिघरि तेरो याद आइरहन्छ। अब मैले के निर्णय गरेँ भने नि, तेरो यो पेटमा भएको बच्चा मेरो हो भनेर सबै परिवारको अगाडि भनिदिने निर्णय गरेँ।
बुवा, हामी सबैलाई थाहा छ अञ्जली दुई जिउकी छिन्। ऊ आमा त अवश्य भन्दैछ, तर उसको पेटमा रहेको बच्चाको बाउ मेरो श्रीमान होइन।
Shut up!
You shut up!
किन मेरो बदनाम गर्न खोज्छेस्?
मैले तिम्रो बदनाम गरेको होइन अञ्जली, मैले त मेरो श्रीमानको बदनाम नहोस् भनेर यो सब गरिरहेको छु। किन अरू कसैको सन्तानलाई मेरो श्रीमानको जिम्मा लगाउँदैछौ? किन?
दाइ दाइ, यो घरको आमा कता हुनुहुन्छ?
मुवा माथि होइसिन्छ, मुवालाई भेट्नुपर्ने केही काम थियो र?
एकदमै इम्पोर्टेन्ट कुरा गर्नु छ उहाँसँग। दाइ सरी।
अलिकति ढङ्गले हिँड्न जान्दिनँ बहिनी। यी हेर त, तिमीले गर्दा मेरो मोबाइलै बिग्रियो, अनै भएन।
दाइ फेरि पनि सरी, मैले हजुरको मोबाइल जानी जानी खसालिदिएको होइन। म अलि हतारिकी पनि थिएँ र आत्तिएकी पनि थिएँ, त्यसैले मैले हजुरको हातको मोबाइल नै देखिनँ।
यो मोबाइलमा कस्तो इम्पोर्टेन्ट कुराहरू थियो, बर्बाद पारिदिइहाल्यो बहिनी तिमीले।
दाइ मैले हजुरको मोबाइल खसालेर फुटाइदिएँ, लिनुहोस् मेरो मोबाइल।
भयो भयो, पर्दैन।
माथि सबैजना यही मोबाइलको पर्खाइमा होइसिन्छ। अब मैले माथि गएर के जवाब दिने होला? मोबाइल बिग्रेको। कृष्ण भाउजू हजुरले भिडियो देखाउनु भन्दा के देखाउनु अब? झन् सबै सामु अञ्जली भाउजू हजुरको पर्दाफास गरेर कृष्ण भाउजू हजुरको सत्यतालाई छर्लङ्ग पारौँ भनेको यहाँ पनि हारेँ म। मान्छेले त साथ दिएनन् दिएनन्, हामीलाई समयले पनि साथ दिएन।
ओए किस्मा, कान्छा मोबाइल लिन गएको 1 घन्टा भइसक्यो। 2 खुट्किलो भर्याङ ओर्लेर कोठामा गएर मोबाइल लिएर आउन 1 घन्टा लाग्छ कि त्यसलाई मोबाइलले समात्यो? हेर, बिना सिद्धि अञ्जलीको चरित्रमाथि दाग लाउन खोजेकी होस् भने आज मर्छेस् त।
आमा आमा, ज्याक्सनलाई त पुलिसले समातेर लिएर गयो।
के रे, ज्याक्सन बाबुलाई पुलिसले लग्यो रे? ओहो, कस्तो खुसीको पो खबर सुन्यो त। खुब मलाई ब्ल्याकमेल गरेर पैसा माग्दै थियो, ठिक्क पर्यो। पुलिसले पो के कारणले समातेछ त्यसलाई? कतै मेरो पनि पोल खोल्ने हो कि?
लौ न आमा, ज्याक्सनलाई जसरी भए पनि निकाल्नु पर्यो।
ज्याक्सनलाई प्रहरीले पक्रेर एकदम ठिक गरेछ। त्यस्ता अपराधीलाई त सजाय दिनै पर्छ।
होइन है नानी, मैले एउटा कुरा नबुझेको, ज्याक्सनलाई पुलिसले समातेर लाँदा तिमी चाहिँ किन आत्तिएको?
मसँग बिहे गर्छु भनेर मेरै घरमा बस्नु भएको थियो र मेरो पढाइको लागि भनेर छुट्याएको 5 लाख पनि चलाउनु भएको छ।
मेरो बहिनीले छोडेको 2 महिना भएको छैन, तिमीसँग बिहे गर्छु भन्न पुगिसकेछ त्यो।
अनि उहाँले त बिहे नै भएको छैन भन्नुभएको थियो त।
त्यो मान्छे फटा हो बहिनी, तिमीलाई पनि फसाएछ। त्यसले त धेरैको जिन्दगी बर्बाद पारेको छ। मलाई त लाग्छ अब त्यो मान्छे जेलबाट निस्किँदैन।
दाइ, हजुर त अहिले पनि यहीँ पो बसिराख्नु भएको रहेछ। मोबाइल बिग्रिएर दाइलाई टेन्सन भयो है। मेरो मोबाइल लिनुस् भन्दा पनि मान्नु भएन। दाइलाई जुन बेला मोबाइलको आवश्यकता पर्छ मलाई कल गर्नुहोला है, म नयाँ मोबाइल ल्याइदिन्छु। 98 14।
होइन, कहाँ मरिसे त? कान्छा,
हजुर म आएँ। हजुर।
कान्छा, तँलाई त्यही कोठाबाट मोबाइल ल्याउन यत्रो बेर लाग्छ? कहाँ गएको थिइस् त?
कहीँ गएको छैन हजुर।
कान्छा, मोबाइल ल्याऊ त, ल्याऊ न। कान्छा, मोबाइल त अन हुँदैन त।
मलाई माफ गरिदिन्छु कृष्ण भाउजू हजुर। मैले मोबाइलमा भएको त्यो प्रमाण देखाउन सकिनँ, मोबाइल बिग्रियो।
त्यत्तिकै नचाहिँदो कुरा गर्ने, मान्छेको अस्मितामाथि दाग लगाउन खोज्ने, बिग्रिएको मोबाइलमा प्रमाण छ भन्ने, कहाँ छ प्रमाण? खुर्क देखा।
के नाटक हो तिमीहरूको यो? के नाटक हो यो? कृष्मा, तिमीले हामीलाई उल्लु बनाउन खोजेको? अघिसम्म प्रमाण छ भनेर खुब ठुल्ठुला कुरा गर्दै थियौ त, खोइ कहाँ छ प्रमाण?
मैले पहिला नै भनेको होइन बुवा, यो झुटी हो। यसले मेरो बदनाम गराउन खोज्दैछ। आफू बाजी भएकीले अरूको पेटको बच्चा पनि देखिसकेन यसले। डाहा भयो यसलाई, त्यही भएर यो सब नाटक गर्दैछ यसले।
कान्छा, हिजोसम्म चलिरहेको मोबाइल आज एक्कासी कसरी बिग्रियो? यथार्थ कुरा के हो?
भाउजू हजुर, म मोबाइल लिएर माथि जाँदै थिएँ, एक्कासी।
दाइ दाइ, यो घरको आमा कता हुनुहुन्छ?
मुवा माथि होइसिन्छ, मुवालाई भेट्नुपर्ने केही काम थियो र?
एकदमै इम्पोर्टेन्ट कुरा गर्नु छ उहाँसँग।
भएको यही हो भाउजू हजुर। भगवान्लाई पनि हाम्रो जित स्वीकार्य रहेनछ भाउजू हजुर। यो कलियुगमा जसले गर्छ पाप त्यसकै फलीभाव भन्थे, हो रहेछ। आज फेरि एकचोटि झुटको जित र सत्यको हार भएको छ।
हामीले यति छिट्टै हिम्मत हार्नुहुन्न कान्छा, ढिला होला तर जित सत्यकै हुन्छ।
खै भाउजू हजुर, अब त मलाई भरोसा लाग्नै छोडिसक्यो। मानिसले त साथ दिएनन् दिएनन्, अब त समयले पनि साथ दिन छोड्यो हामीलाई। त्यो ज्याक्सन फटा हो, अपराधी हो भन्ने सबैलाई थाहा छ, तर पनि सबैले त्यसैलाई साथ दिन्छन्। उसैको दिन बलियो छ, सबैले उसैको कुरामा विश्वास गर्छ।
सकियो अब उसको जिन्दगी। मान्छे मान्छेको नजरबाट त बच्ला, तर उसलाई ईश्वरको नजरबाट कसैले बचाउन सक्दैन। उसले आफ्नो कर्मको फल ढिलो चाँडो अवश्य पाउँछ। ज्याक्सनले पनि उसको कर्मको फल पाउँदैछ अब।
भाउजू हजुर, मैले कुरा बुझिनँ नि।
ज्याक्सन जेल परेको छ, अहिले यति बुझिराख, अरू बिस्तारै पछि बुझ्नेछौ। बरु अञ्जलीको पेटको बच्चा उहाँको हो या विजयको, अब कसरी प्रमाणित गर्ने? हामीसँग भएको त्यही एउटा प्रमाण पनि मेटिहाल्यो। उल्टै हामी नै झुट ठहर्यौँ कान्छा।
भाउजू हजुर, सोझो औँलाले घिउ नआउने भएपछि औँला बङ्गाउनै पर्ने भयो। अब हामी पनि एउटा सानो खेलको रचना गरौँ र हाम्रो खेलमा साथ दिन्छे त्यो अघिको केटीले।
भन्नुस्, के गर्नु पर्यो मैले?
पहिला बाचा गर, तिमी कुनै पनि प्रलोभनमा नपरी हामीलाई पूर्ण रूपमा साथ दिनेछौ।
बाचा भयो, म हजुरहरूलाई पुरा साथ दिनेछु। म पैसाको लोभमा पर्ने छैन। तर मैले गर्नु पर्यो चाहिँ के?
हेर बहिनी, हामी एउटा सत्यतालाई प्रमाणित गर्न खोज्दैथ्यौँ। सबै प्रमाणहरू त्यही मोबाइलमा थियो जुन मोबाइल तिम्रो कारणले खसेर बिग्रियो। हामीले प्रमाण जुटाउन नसकेकोले अहिले हामी नै झुटो ठहरिएका छौँ। त्यो सत्य कुरा सबै सामु छर्लङ्ग पार्नु छ हामीले। त्यसमा तिमीले साथ दिनु पर्यो हामीलाई।
म हजुरहरूको कुरामा सहमत भए। म हजुरहरूलाई पुरा साथ दिनेछु।
ल, बहिनीले हामीलाई यति गरिदिनु भयो भने बहिनीको यो गुण हामी कहिले बिर्सने छैनौँ। ल त अहिले हामी जान्छौँ है।
हस्।
1 करोड रेडी भयो कि भएको छैन? चाँडोभन्दा चाँडो मेरो एकाउन्टमा आउनु पर्यो। मेरो अकाउन्ट नम्बर त बिर्सेको छैन होला नि?
मैले बिर्सेको छैन। म पैसा खोज्दैछु, पैसा जम्मा भइसकेको छैन।
छिटो खोज छिटो, नत्र फेरि म तेरै घरमा आएर त्यो बच्चा मेरो हो भनेर भन्नु पर्ला।
त्यसो नभन्, मलाई अलिकति समय दे। म पैसा जसरी भए पनि जम्मा गर्छु। यहाँ घरको मान्छेले हामी माथि शङ्का गरिरहेछन्। हाम्रो कुरा कतैबाट लिक भए जस्तो छ। हाम्रो नोकरले प्रमाण त्यसको मोबाइलमा छ भन्दै थियो। मेरो भाग्य बलियो रहेछ। त्यसको मोबाइल आजै बिग्रियो। के गरी यो बच्चा तेरो हो भनेर प्रमाणित भयो भने मेरो हैसियत भिखारीको जतिको पनि हुँदैन। म करोडबाट रोडमा पुग्छु। म भिखारी बन्न चाहन्न। प्लिज मलाई हेल्प गर। म 1 करोड जसरी भए पनि खोज्छु।
ओके ओके, साथ दिन्छु म तँलाई, तर पैसामा चाहिँ धोका हुनु भएन।
हुँदैन हुँदैन, मबाट धोका हुँदैन। म पैसा जसरी भए पनि खोज्छु। त्यत्रो 1 करोड कहाँबाट ल्याउ म? कसले देला? ओइ, मलाई कस्तो समस्या पर्यो, मलाई 1 करोड हालिदिन सक्छेस्? ए ल ल।
बुहारी किन चुक्क लाएर बसेकी? मेरो त सातो पुत्लो गयो। मनमा पिर पर्यो भन्दैमा फेरि आमै तिमीलाई केही भइदियो भने म कसको मुख हेरेर बाँचौँ? यदि त मर्दिहालिस् भने त तेरो मुखै हेर्नु पर्ने थिएन, आनन्दै हुन्थ्यो। त मर्दा म दुखी होइन अञ्जली, म त खुसी हुन्थेँ। यो त यसो तेरो अगाडि नाटक पो गरे कि त मैले। के गर्छौ अञ्जली, तिमीले नै दिदी ठानेकीले अहिले हरेक नाटक गरेर तिमीलाई नै घरबाट पन्छाउन खोज्दैछ। तर अञ्जली, म तिमीमाथि अन्याय हुन दिन्न। यो घरबाट निस्केर तिमी होइन अञ्जली, त्यो जान्छ त्यो।
बुवा।
हेर्दै जाऊ न, तिमीहरूलाई सबैलाई निकाल्छु म यो घरबाट। केही गरी तेरो बच्चा किस्माको लोग्नेको नभएर अरूकै भइदिएदेखि म जतिको खुसी को होला र? कसको पेट बोकेर मरेकी हो त्यसकै जिम्मा लगाएर पठाइदिइहाल्थे। यसलाई नाठोको जिम्मा लगाएर पठाइदिएपछि अनि अरूको यो घरमा के काम, सबलाई निकालिदिन्थे। दुनियाँलाई पाल्नु परेकै यही घोप्टीको कारणले हो। तर के गर्नु, मनमा जे भए पनि मुखले ठिक्क पार्नु परिगयो।
तिनीहरूले भनेको मान्छे त यही हो। मेरो काम आजैबाट सुरु। यति ह्यान्डसम मान्छेले चुरोट तानेको त सुहाएन नि सर। हजुर मोडल हो?
ओ होइन, म मोडल होइन।
मैले त मोडल भन्ठानेको हजुरलाई। यस्तो राम्रो ज्यान, यति ह्यान्डसम हुनुहुन्छ, फिल्मतिर ट्राई गर्नु भएको छैन?
एक दुई ठाउँबाट त अफर आएको थियो, बिजी भएर भ्याएको छैन। मेरो भाग्य त चम्किँदैछ कि क्या हो, उता 1 करोड, यता यति राम्री केटी ठोक्किन आइपुगी त। यो त अञ्जली भन्दा पनि राम्री कलकलाउँदी रहेछ। योसँग सम्पत्ति चाहिँ छ कि छैन जाँच्नु पर्यो।
हेलो सर, हजुर त पुरै गहिराइमा पो पुग्नुभयो त।
होइन होइन, त्यस्तो केही पनि होइन।
बाई the way, म स्नेहा।
वाह, नाइस नेम। म विजय। अनि तपाईँको घर?
मेरो घर चक्रपथ।
ए, यहीँ चक्रपथ?
हजुर हो। खासै बाबाले धेरै कमाउन त सक्नु भएन, दुईवटा मात्रै छ घर।
दुईवटा घर
हजुर, म चाहिँ मम्मी ड्याडीको अभागी छोरी। मेरो दिदी बहिनी दाजु भाइ कोही छैन।
भनेपछि एक्ली छोरी?
हो,
करोडपति बाउकी एक्ली छोरी, यसलाई नछोड विजय, नछोड। कतै बसेर कफी खाऊ न।
आज त अलि हतार छ, नेक्स्ट टाइम खाउँला नि हस्। बरु एउटा सेल्फी चाहिँ खिचौँ न।
ओके।
अहिलेलाई म जान्छु, फेरि अर्कोचोटि भेटौँला नि। हस्, बाई बाई।
बाई। परी, यो माछी मेरो जालमा परी, अब म अरबपति।
यो घरका कोही कोहीलाई त मेरो बदनाम नगरी र मेरो चियो चर्चा नगरी खाएकै पच्दैन क्यारे। खुबै मेरो चरित्रमाथि दाग लाउन खोज्या हो क्यारे। झन्डै यो घरबाट आफै निस्किन परेको थियो। अब त यहाँ घरका मान्छेले मलाई भन्दा पनि कोही कोहीलाई दोषी ठानिरहेका छन्। हुन त यस्ता मान्छेहरूलाई अपराधी नै घोषित गर्नुपर्ने हो। चियामा खोर्सानीको धुलो हालेर मलाई खुवाउने, मोहीमा पोइजन हालेर मेरो पेटको बच्चा मार्न खोज्ने, हुँदा हुँदा केही सिप नलागेर म जस्तो सती सावित्रीको चरित्रमाथि दाग लाउन खोज्ने।
तिमीले आफूले आफूलाई जतिसुकै सती सावित्री ठाने पनि सत्य एक दिन सबै सामु उदाङ्ग हुन्छ। अनि त्यतिखेर सबैले थाहा पाउनेछन् को सही को गलत। अनि अर्को कुरा ध्यान दिएर सुन, मोहीमा पोइजन र चियामा खुर्सानीको धुलो मैले हालेको हो भन्ने भ्रममा नपर।
होइन, सबै प्रमाणित हुँदा हुँदै पनि तँलाई अझै मैले गरेको होइन भन्न लाज लाग्दैन? बरु गल्ती भयो बहिनी, सरी, एकचोटिलाई माफ गरिदेऊ भनेर मेरो खुट्टा समातेर माफ मागेको भए त म माफ गरिदिइहाल्थेँ नि।
माफ गल्ती गर्नेले माग्ने हो अञ्जली, मैले कुनै गल्ती गरेको छैन। गल्ती त तिमीले गरिरहेको छौ, सबैमा झुटको भ्रम फैलाएर।
कहाँ फैलाएँ मैले झुटको भ्रम? झुटी त तँ ठहरिरहेकी छेस्। खुब प्रमाण छ भन्दै थिइस्, देखा न त प्रमाण, किन देखाउन सकिनस्? तैँले प्रमाणसहित यो बच्चा अरूको साबित गर, यो घर छोडेर म आफै निस्किन्छु। यदि साबित गर्न सकिनस् भने उहाँप्रति मेरो मात्र अधिकार रहनेछ। उहाँलाई र यो घरलाई छोडेर तँ निस्किनुपर्छ। यसमा हार तेरो र जित मेरो हुनेछ। यो अञ्जलीलाई जित्ने सपना नदेखे पनि हुन्छ।
त्यो त भविष्यले नै बताउँछ अञ्जली, कसको हार अनि कसको जित हुन्छ भन्ने कुरा।
मेरी प्यारी स्नेहालाई के भयो? मबाट केही गल्ती भयो कि? नरिसाउ न।
आफूले भने मनमा सँगै बाँच्ने सँगै मर्ने कसम खाइसकेको थिएँ। हजुरलाई थाहा छ म हजुरलाई कति माया गर्छु भनेर?
थाहा छ बाबा, थाहा छ। म पनि त तिमीलाई असाध्यै माया गर्छु नि। मैले पनि त मनमा नै तिमीसँगै बाँच्ने मर्ने कसम खाइसकेको छु नि। अब हामी छिट्टै बिहे गर्नुपर्छ है।
यस्तो झुट बोल्ने मान्छेसँग गर्दिनँ म बिहे सिए।
यसको पाराले कम त रिस उठिसकेको छ मलाई। तर के गर्नु, दुध दिने गाईको लात्ती पनि सहनै पर्यो। त्यत्रो सम्पत्ति हात पार्नु छ। बेबी, मैले के झुट बोले भन त?
हजुरको बच्चा त नहुँदो रहेछ, के बे गर्नु?
What? कसले भन्यो तिमीलाई यस्तो नचाहिँदो कुरा?
यो जमानाको केटीले आफ्नो हुनेवाला श्रीमानको विषयमा सबै जानकारी राख्छ, बुझ्नुभयो? मैले हजुरको बारेमा सबै कुरा थाहा पाइसकेँ। पहिलाको श्रीमतीले नि बच्चा नभएर छोडेकी रे।
बस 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 बस, चुप लाग तिमी। यो सब झुट हो। तिमीलाई कसैले भड्काउन खोज्दैछ। म बाउ बन्न सक्छु सक्छु सक्छु। सुन्यौ तिमीले?
झुट नबोल्नुहोस् मसँग। सक्नुहुन्न, सक्नुहुन्न, सक्नुहुन्न।
मलाई बुझ्ने कोसिस गर स्नेहा, म बाउ बन्न सक्छु।
के प्रमाण छ? टेस्ट गराउन जाने हो?
टेस्ट गराइराख्नु पर्दैन, प्रमाण छ, प्रमाण छ मसँग। अञ्जली भन्ने केटीको पेटमा हुर्किँदैछ मेरो बच्चा। हो, त्यही हो प्रमाण। म बाउ बन्न सक्छु।
Are you sure?
Sure.
तैँले म माथि बिना आधार झुटो आरोप लगाइस्। आफूले लगाएको आरोप यत्रो दिनसम्म पनि प्रमाणित गर्न सकिनस्। त्यसैले तैँले हारिस्, मैले जिते। अब तँ र कान्छो भएर जसरी भए पनि उहाँलाई खोजेर ल्याएर मेरो जिम्मा लगाएर तिमीहरू दुईजनाले यो घर छोडेर जानुपर्नेछ। यो त मैले सामान्य सजाय दिएको हो, चाहेको भए जेल कोस्थे।
हेर कृष्णा, तिमीले अञ्जलीमाथि लगाएको आरोप चान्चुने होइन, यो चरित्र हत्या पनि हो। तर आज तिमीले प्रमाणित गर्न सकेनौ, त्यसैले तिमीले यसको सजाय भोग्नै पर्छ।
बुवा, मेरो विश्वास गरेछु, मैले झुट बोलेकी होइन।
हो बुवा हजुर, कृष्ण भाउजू हजुरले झुटो बोलिसकेको होइन।
चुप, मुखले बोलेर हुँदैन, प्रमाण देखाऊ। प्रमाण छ? प्रमाण तिमीहरूसँग?
म